आयो, हाइमास्ट पोल आयो है। निकै खुसी लागेर खुसीको साथ भन्दैछु, हाइमास्ट पोललाई चाहिँ भित्र लगिसकेको छ। तपाईँहरूले कसरी लग्या, के लग्या, सम्पूर्ण जानकारी चाहिँ म भिडियोमा देखाउने नै छु। भिडियो हेरेर बस्दिनु होला साथीहरू। साथीहरू, तपाईँहरूलाई मैले अनलोडिङको भिडियो लिएर उपस्थित भइरहेको छु। कसरी चाहिँ यो जुन हाइमास्ट पोल छ त्यो अनलोड हुनेछ, त्यो बारेमा तपाईँहरूलाई मैले भिडियो लिएर आएको छु। स्ट्रेट फ्रम त्यो ग्राउन्ड। सबैले हेरेर बस्दिनु होला के कसरी चाहिँ यहाँ काम हुँदो रहेछ र कसरी चाहिँ यत्रो खालको टन, केही टनका सामग्रीहरूलाई चाहिँ यसरी निकालेर ग्राउन्डमा लगिँदो रहेछ, त्यो सम्पूर्ण जानकारी देखाउँछु पनि। ऐन तपाईँहरूले देख्नुभएको छ, यहाँनिर यसरी क्रेनहरू उपस्थित भइसकेको छ र अब यो क्रेनको मार्फत यसरी चाहिँ यसलाई बिस्तारै बिस्तारै झिक्ने कार्य हुने नै छ। देख्न सक्नुहुन्छ, एकदम नै प्रिकसन अप्नाएर एकदम नै टेक्निकल काम हो यो। कसरी के काम गर्नुपर्छ यहाँ तपाईँ देख्नुहुन्छ। लिभरलाई चाहिँ यसरी खोलिसकेको अवस्था छ भने यो लिभरलाई अब त्यहाँनिर हुक गरेर राखिन्छ र यो हुक गरे पश्चात चाहिँ यसलाई झिक्ने काम हुन्छ। अहिले चाहिँ यो सानो क्रेन हो, यसको क्रेनको सहायताले चाहिँ हाइमास्ट पोललाई बिम फाउन्डेसनमा हाल्नलाई नसकिने अवस्था भएको हुनाले यसलाई चाहिँ तपाईँको लगेर राखिने काम हुन्छ भने यो सकिए पश्चात सम्पूर्ण यो हाइमास्ट पोललाई त्यो मैदानको फाउन्डेसनहरूमा लगे पश्चात चाहिँ बल्ल आएर तपाईँहरूले यसलाई चाहिँ जडान गरिने प्रक्रिया देख्नुहुन्छ भने अहिले चाहिँ पार्ट पार्ट जुन जुन सिङ्गल सिङ्गल पार्ट छ त्यसलाई चाहिँ भित्र लाने कार्यहरू चाहिँ हुँदैछ। यसलाई चाहिँ केही समय एकदम नै लाग्नेछ, किन भन्दाखेरि एकदम आरामले गर्नुपर्छ, किनभने लाखौँको सामान हो यो, लाखौँ करोडौँ पर्ने खालको सामग्रीले चाहिँ काम भइरहेको छ भने यो निकै नै गरम पोल हो। तपाईँ देख्न सक्नुहुन्छ कति रिस्क चाहिँ यहाँनिर एसोसिएट भएर बसेको छ। यसरी बिस्तारै बिस्तारै जुन भित्र राखिएको थियो त्यसलाई चाहिँ बिस्तारै बिस्तारै झिक्ने प्रक्रिया चाहिँ चलिरहेको छ। कति सतर्कता अपनाउनु पर्दो रहेछ तपाईँले देख्नुहुन्छ। यो हाइमास्ट पोलको सानो भाग हो, यो सबभन्दा सानो भाग हो भने यसलाई यतिको खालको शीघ्रता र एकदम नै केयरफुलनेस चाहिन्छ भने यो जुन ठुलो खालको हाइमास्ट पोल छ त्यसलाई त झन् निकै नै एउटा प्रिकसन अप्नाउनु पर्ने खालको चाहिँ देखिसकेको छ। भने गाडीलाई यताउति मुभ गर्दै गर्दै चाहिँ कामहरू चाहिँ भइरहेको छ। यसरी गाडी सम्पूर्ण मोटरसाइकलहरूलाई चाहिँ यहाँ रोकेर कामहरू भएको देख्न सक्नुहुन्छ, किन भन्दाखेरि छिसिक्क भएको अवस्थामा चाहिँ ठुलो दुर्घटना घट्ने पनि देखिरहेको छ। यहाँ हाइमास्ट पोल चाहिँ अब कम्प्लिटली नै निक्लिन लागिसक्यो। यो तपाईँहरूलाई मैले एउटा कम्प्लिट हाइमास्ट पोल कसरी निकालिन्छ र कसरी लान्छ भन्ने खालको चाहिँ भिडियो बनाइरहेको छु। यो सबैले हाइमास्ट पोलको बारेमा निकै नै खालको एउटा एकदम नै चासो दिएर बनाइरहेको कमेन्ट गरिरहनुहुन्छ र त्यो आज संयोगवश यसरी मिलेको छ। 137औँ दिनमा आउँदाखेरि मैले प्रत्यक्ष तपाईँहरूमा चाहिँ यो हाइमास्ट पोलको अनलोडिङ को कार्यहरू चाहिँ देखाउन पाएको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आश छ। के कसरी यहाँ देख्न सक्नुहुन्छ। निकै नै यो एउटा कठिन कार्य हो, निकै नै कठिन कार्य हो। बिस्तारै बिस्तारै यसलाई चाहिँ अब भित्र लाने कार्य हुँदैछ, देख्न सक्नुहुन्छ। यसलाई अब त्यो मैदानभित्र एकदम नै होसियारका साथमा लानुपर्नेछ, किन भन्दाखेरि सानो मिस्टेकले पनि यहाँनिर ठुलो दुर्घटना अपनाउने देखिन्छ। यो खेलाचीको विषय होइन, देख्न सक्नुहुन्छ कतिको चाहिँ एउटा कठिन कार्य चाहिँ भइसकेको छ यो हाइमास्ट पोल लाइन पनि। अब यसलाई लोवर ग्राउन्डमा यसरी राखेर एउटै लेभल मेन्टेन गरेर चाहिँ बिस्तारै लाने कार्य चाहिँ हुने देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज 137औँ दिनमा आइपुग्दाखेरिको यो जुन हाइमास्ट पोल अनलोडिङको कार्य तपाईँहरू सामु प्रत्यक्ष यो मेरो भिडियो मार्फत मेरो च्यानलमा राखिएको छु। यसलाई अहिले रेस्टको अवस्थामा यसरी जुन काठको फ्रेम राखेर यसलाई राखिन्छ र यसलाई केही बेरमा यो टियु मैदानभित्र चाहिँ लगेर राखिनेछ। भने अहिले ट्राफिक निकै नै धेरै ट्राफिकलाई चाहिँ यसरी रोकेर राखेको अवस्था छ, किनभने गाडीले सम्पूर्ण बाटो चाहिँ ब्लक गरेर राखिसकेको छ र निकै ट्राफिकहरू चाहिँ यहाँनिर यसरी रोकेर राखेको छ र केही बेरमा बल्ल ट्राफिक खोलिने देखिएको छ भने अहिले सबै मानिसहरू जो काममा जानु लाग्नु भएको थियो, जो कामबाट फर्किँदै हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ यसरी रोकेर राखेको अवस्था छ। भने क्रेन चाहिँ मुभ भइसकेको छ। एकछिन अब बाटो क्लियर गरे पश्चात यो हाइमास्ट पोललाई चाहिँ यसरी भित्र लगिनेछ। यो टियु मैदानमा भएको यो कार्य हो आज। साथीहरू देख्न सक्नुहुन्छ हाइमास्ट पोलको आगमन भइसकेको छ टियु मैदानमा। तपाईँहरूलाई मैले जुन देखाएको थिएँ त्यो अनुरूपले चाहिँ आज हाइमास्ट पोललाई चाहिँ क्रेनले यसरी भित्र ल्याइसकेको छ भने यो हाइमास्ट पोल आज 3 देखि 4वटा यसरी हाइमास्ट पोलको ठुलो खालको पोलहरू चाहिँ ल्याएर टियुभित्र राखिनेछ। तपाईँहरूलाई त्यो भिडियो मैले देखाउने नै छु। मसँग जो पनि जोडेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई आज 137औँ दिनमा के कस्तो कामहरू भयो र कसरी काम सुरु भइरहेको छ, कसरी चाहिँ यो हाइमास्ट पोललाई एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ भन्ने सम्पूर्ण दृश्य चाहिँ देखाइरहेको छु, हेरिदिनु होला। यसरी दुईटा क्रेनको सहायताले चाहिँ साइडमा पट्टी बाँधेर यसलाई सपोर्ट गरेर चाहिँ यसरी हाइमास्ट पोललाई चाहिँ लगिनेछ भने हिजो पनि केही हाइमास्ट पोल लगेको थियो भने आज चाहिँ सम्पूर्ण हाइमास्ट पोललाई चाहिँ त्यहाँ लगेर राख्ने अवस्था छ भने अब केही दिनमा चाहिँ 3 सेट हाइमास्ट पोल आए पश्चात सम्पूर्ण कामहरू चाहिँ सकिनेछ।